प्रधानमन्त्री बालेन शाहले गरे 3वटा निर्णयहरू। सरकारका निर्णयप्रति विपक्षी दलहरूले गरे विरोध। प्रधानमन्त्री बालेनलाई रक्षा बमको सुझाव, ज्ञानको अहंकार नदेखाउनुहोस्। दलहरूलाई पत्र, सांसदलाई स्वकीय सचिव चाहिए लिखित जवाफ माग्न भन्दै सरकारले गर्यो आग्रह। सरकारलाई खुशबु ओलीको प्रश्न, खोला किनारमा बस्ने गरिबको जीवन हुन्छ कि हुँदैन भन्दै गरिन् प्रश्न। महेश बस्नेतकी पत्नी अम्बिकालाई रिहाई गर्न मागसहित माइती घरमा गरियो धरना। फागुन 21 गतेको चुनावमा चमत्कार गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तहको चुनावमा जुट्यो, कसरी अगाडि बढ्ला त यस विषयमा विशेष जानकारी। राष्ट्रपति रामचन्द्र पौडेल र काङ्ग्रेसका नेता आङदेवे बीच शीतल निवासमा भेटवार्ता। अध्यादेशको सम्बन्धमा विपक्षी दलले गराए गम्भीर ध्यान आकर्षण। सरकारका गलत कार्यको डटेर विरोध गर्नुहोस्, अध्यक्ष हर्क साम्पाङले दिए निर्देशन। सुशासनको लागि कसैसँग पनि सम्झौता गरिँदैन भन्दै गरे सरकारलाई चेतावनी। सस्तो लोकप्रियताको लागि कूटनीतिलाई हल्का नबनाउन बालेन सरकारलाई भीम रावलको चेतावनी। बालेन सरकारले कोटामा राजदूत हटाउने विषयमा विरोध गर्दै उत्रियो नेपाली कम्युनिस्ट पार्टी सडकमा। रवि लामिछानेसँगको भेटपछि ट्रम्पका दूत गोरेले भने नेपालसँग सहकार्य गर्न उत्सुक छौँ। दीपक भट्टहरूलाई सिरानीमा राखेर सुकुम्बासी नचिन्नेहरूको लागि गोहीको आँसु आवश्यकता छैन भन्दै सरकारलाई गरियो चेतावनी। रोल्पा घटनाको 3 दिन पछाडि प्रधानमन्त्री कार्यालयले भन्यो सिङ्गो देश शोकमग्न छ भन्दै दियो प्रतिक्रिया। नेकपाको 6 बुँदे कार्ययोजना सार्वजनिक। पार्टीका युवा र जेनजीको सहभागिता 50% सम्म पुर्याउने तयारी। नारायणघाट र बुटोल सडक दाउन्नेमा एकतर्फी ढलानको काम सम्पन्न। नदी किनारका अतिक्रमित बस्ती हटाउने कार्य जारी। बालाजु र विष्णुमती क्षेत्रमा चल्यो डोजर। सामग्री अभावमा थालियो बुटोल गोरुसिंगे सडक विकासको गति रोकिँदा शास्तिमा परे यात्रुहरू। रोकिराखेको ट्रकमा यात्रुवाहक बस ठोकिँदा 38 जना घाइते। रवि लामिछानेले बोलाए सचिवालयको बैठक, सदस्यलाई अनिवार्य उपस्थित हुन निर्देशन। नेपालमाथि भारतको एकतर्फी प्लान। लिपुलेखमा चीन भारतको मिलेमतोमा कसरी अगाडि बढ्दैछ त सडक। बालेनलाई शङ्कर पोखरेलले भने विस्थापित सुकुम्बासीका लागि गेह क्रान्तिको खाका चाहियो भन्दै गरे प्रश्न। सुशासनको शैली निर्देशन र बन्दुक हुन सक्दैन, रक्षा बमको चेतावनी। नवलपुरमा छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु। प्रधानमन्त्री लक्षित राजेन्द्र लिङदेलको चेतावनी। मानिसको सम्पत्ति भन्दा आस्थामाथिको आक्रमण खतरनाक हुन्छ भन्दै सरकारलाई गराए चेतावनी। सामाजिक सुरक्षा कोष मार्फत श्रमिकलाई ठूलो राहत, 1.5 करोडसम्म सापट्टिको योजना ल्याउँदै सरकार। सुकुम्बासी बस्ती हटाउँदा पर्याप्त सूचना र समय दिनुपर्थ्यो, काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। संवैधानिक परिषदलाई एकपक्षीय हुने गरी पुनर्संरचना गर्नु गलत थियो, महामन्त्री प्रदीप पौडेलको चेतावनी। घर टहरा हटाउने अभियानमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नै देखिए असन्तुष्ट। तिनै जनताको भरोसामा सरकारमा छौँ, तर तिनैमाथि शास्ति गरिनु हुँदैन। सरकारको दूतावासको संख्या घटाउने र नयाँ दूतावास खोल्ने तयारी। हर्क साम्पाङले खोज्न थाले धरानका मेयरको लागि उम्मेद्वार। विष्णुमती र धोबी खोला आसपासका अतिक्रमित बस्तीमा चल्यो डोजर। सुकुम्बासीको अर्को समस्या, डेरा पाउन मुस्किल, घर भत्काएर हिँडेपछि अहिले छाड्नु पर्दैन भन्दै सरकारले गर्यो यस्तो आदेश। 3 दशक पछाडि पनि त्रिवीमा मौका परीक्षा दिन पाइने, 100 दिनमा परीक्षा फल आउने गर्यो यस्तो तयारी। सरकार विरुद्ध सडकमा निस्किँदै नेकपा संयुक्तका कार्यकर्ता। अनामनगरको खोला किनारमा सुकुम्बासी बस्तीमा चल्यो डोजर। डोजर चल्न थालेपछि धोबी खोला करिडोरका स्थानीय वासीले टाँसे घरमा लाल पूर्जा। यो देश हाम्रो पनि हो भन्दै सुदन किराँतीले मागे सरकारसँग जवाब। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा थबाङ जीप दुर्घटनाप्रति गरियो दुःख व्यक्त। बालाजु स्वयम्भू क्षेत्रका सुकुम्बासी बस्तीमा चल्यो डोजर। सुकुम्बासीले दिए सरकारलाई यस्तो चेतावनी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज दिनभरिका समसामयिक राजनीतिक घटनाक्रमका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। विष्णुमती करिडोर क्षेत्रको सुकुम्बासी बस्तीमा शनिबार डोजर चलाउने अभियान तीव्र बनाइएको छ। बालाजु पुलदेखि नयाँ बस पार्कसम्म करिडोर आसपासका टहरा मात्र होइन, पक्की घरहरूमा समेत सरकारले डोजर चलाइरहेको छ। अभियानका क्रममा महानगर प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको उल्लेख्य उपस्थित रहेको छ। काठमाडौँ।
महानगरपालिका नगर प्रहरी बलका प्रमुख विष्णुप्रसाद जोशीका अनुसार आजको लक्ष्य बालाजु चोकदेखि ताकेश्वर स्थित गुम्बासम्मको क्षेत्र रहेको उल्लेख गराइएको छ। उक्त क्षेत्रका करिब 221वटा अवैध संरचना रहेको जानकारी महानगरलाई प्राप्त भएको समेत उनले जिकिर गरेका छन्। उनले स्वयम्भू क्षेत्रमा रहेका करिब 40वटा अवैध संरचना हटाइसकिएको र अब काठमाडौँ महानगरपालिकाको 10 देवीनगर क्षेत्रमा रहेका 46वटा घर हटाउने योजना रहेको बताइएको छ। ती तीन स्थानमा आजै खाली गराउने लक्ष्य समेत रहेको उनको भनाइ छ। उनले भनेका छन्, आज बालाजु चोकदेखि ताकेश्वरको गुम्बासम्म अन्तिम लक्ष्य रहेको छ। यसमा बालाजु चोकदेखि गुम्बा आसपाससम्म लगभग 221वटा अवैध भवनहरू र घरहरू रहेको हामीलाई जानकारी प्राप्त भएको छ। त्यस पछाडि स्वयम्भूका 40वटा र त्यहाँ गरिसकेपछि काठमाडौँ महानगरपालिका 10 देवीनगरमा 46वटा अवैध संरचनाहरू रहेको समेत उनले बताएका छन्। यो सम्मकी 3 ठाउँमा खाली गर्ने आजको लक्ष्य रहेको उनले बताएका हुन्। जोशीका अनुसार जिल्ला प्रशासन कार्यालयको निर्देशन अनुसार नै अभियान सञ्चालन भइरहेको छ। खोला किनारमा रहेका विद्यालय, मन्दिर, गुम्बा र चर्च समेत हटाइएका छन्। सर्वसाधारणको हटाउने पहुँच भएकाले नहटाउने भन्ने हुँदैन, सबैलाई समान रूपमा लागू हुन्छ उनले भनेका छन्। उनले पहिलो चरणमा खोला किनारका अवैध बस्तीलाई प्राथमिकतामा राखिएको र आगामी कदम जिल्ला प्रशासन कार्यालयको निर्देशन अनुसार अगाडि बढाउने बताइएको छ। जिल्ला प्रशासन कार्यालयको निर्देशन अनुसार नै काम भइरहेको भएर पहिलो चरणमा खोला किनारमा रहेका अवैध बस्तीहरू पहिलो टार्गेटमा रहेको उनले जिकिर गरेका छन्। त्यसपछि जिल्ला प्रशासन कार्यालयबाट जे निर्देशन आउँछ सो बमोजिम काम हुन्छ उनले भनेका छन्। अहिलेको अवस्थामा बालेन सरकारले अवैध संरचना हटाउँदा सुकुम्बासी बस्तीमा रहेका सबैले बालेन सरकारलाई नकारात्मक तरिकाले हेरिरहेका छन्। तथापि बालेन सरकारले कसैलाई पनि सानो वा ठुलो नभनी सबैका अवैध संरचनाहरू हटाउने काम तीव्र रूपमा अगाडि बढाइरहेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले सरकारले अतिक्रमित जग्गा खाली गर्ने नाममा सरकारले देखाएको अमानवीय प्रति असन्तुष्टि जनाएकी छन्। ओलीले सरकारले सुकुम्बासी बस्ती खाली गर्ने विषयमा हतारो गरेर जनतालाई दुःख दिएको भन्दै सरकारप्रति असन्तुष्टि जनाएकी हुन्। हामीले निरन्तर जोड दिँदै आएका थियौँ, विस्थापन अगाडि व्यवस्थित व्यवस्थापन अनिवार्य छ। त्यसो नगरिँदा आज हाम्रा नागरिकहरू गम्भीर सामाजिक, आर्थिक र मानसिक सङ्कटमा परेका छन्। ओलीले सामाजिक सञ्जालमा लेखेकी छिन्, हिजोका दिनमा सत्तारूढ पार्टीका साथीहरूले भनेको सुनेका थियौँ, मानिसको जीवन प्रमुख हो, सिंहदरबार त सयौं बनाउन सकिन्छ। आज म प्रश्न गर्न चाहन्छु, खोला किनारमा बस्ने गरिब मानिसको जीवन हुन्छ कि हुँदैन? दुई चारजना गरिबले त आत्महत्या समेत गरेका छन्। यो सरकार थिति बसाल्न आएको भए पनि संसदलाई निष्क्रिय बनाएर अध्यादेश लिएर आएर सुकुम्बासी बस्तीमा हतारको विस्थापन गरेर गल्ती गरेको उल्लेख गरेकी छिन्। यस्तो सतर्कताको अपनाउन पर्ने आवश्यकता रहेको भन्दै थिति र प्रणाली बनाउँदै बरु समस्या झन जटिल बनाउँछ भन्ने हाम्रो आशय समेत रहेको उनले जिकिर गरेकी छन्। वर्षौंसम्म सह्य भएका समस्या केही महिना थप सहन सकिन्थ्यो, हतारको निर्णयपछि पछुतो ल्याउँछ कि भन्ने हाम्रो निरन्तर सुझाव समेत रहेको छ। समाधान व्यवस्थित, न्यायपूर्ण र दीर्घकालीन हुनुपर्छ, चाहे त्यो अध्यादेश होस् वा डोजर चलाउने निर्णय होस्। नियत राम्रै भए पनि प्रक्रिया र तयारीबारे गरिएको कामले उल्टो परिणाम दिन सक्छ भन्ने हाम्रो सुझाव सहितको आशय समेत रहेको छ। पार्क, पुल र सहरको सुन्दरता आवश्यकता भए पनि त्योभन्दा बढी नागरिकको जीवन, मर्यादा र सुरक्षाको प्रमुख भएको उनले जिकिर गरेकी छन्। आज हजारौं नागरिकको पीडा छ, त्यो मात्र विकासको प्रश्न होइन, यो हाम्रा जनतामाथि प्रकट हुनुपर्ने मानवीय आधारभूत शिष्टाचार र करुणाको प्रश्न हो। सरकारलाई हेक्का रहोस्, विकासको मुटु भनेको नागरिकको कल्याण पनि हो, अन्त्य गरिनु हुँदैन उनले लेखेकी छन्। यस्तै दर्शक महानुभावहरू, आउनुहोस् आजको अर्को विशेष समाचारतर्फ लागौँ। सत्ताधारी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सचिवालय बैठक बोलाएको छ। रासपा प्रवक्ता मनिष झाका अनुसार पार्टी सभापति रवि लामिछानेको निर्देशन अनुसार आइतबारका लागि सचिवालय बैठक बोलाइएको जानकारी आएको छ। बैठक वैशाख 20 गते दिउँसो 12:30 बजे काठमाडौँको वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालय घन्टीघर बस्ने उनले बताएका छन्। एजेन्डाबारे भएको जानकारी अनुसार उनले दिइसकेका छैनन्, तर अहिले पछिल्लो समय सरकारले गरेका कामप्रति विभिन्न ठाउँबाट आलोचना भइसकेपछि सरकारले कसरी अगाडि बढ्दा सहज हुन्छ त भन्ने विषयमा गहन छलफल गर्नुपर्ने आवश्यकता रहेको बताइएको छ। अहिलेको सरकारले सुकुम्बासी समस्याहरूको समाधान गर्नुको साटो सुकुम्बासीहरूलाई विस्थापित गर्न लागेको भन्दै उनीहरूमाथि आरोप पनि लागिरहेको छ। यस्तो अवस्थामा काठमाडौँमा मात्र नभई देशका विभिन्न ठाउँमा सरकारको विरोध समेत भइरहेको छ। सरकारले अहिले अमानवीय व्यवहार देखाएर यो गर्न नहुने समेत उनीहरूको तर्क रहेको छ। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले सुकुम्बासी बस्तीलाई पर्याप्त सूचना र समय नदिएको बताएका छन्। पर्याप्त सूचना र समय नदिई डोजर लगाउनु मानवीयता र व्यावहारिकता नभएको उनको भनाइ समेत रहेको छ। महामन्त्री पौडेलले सुकुम्बासी बस्तीमा सुकुम्बासी नै थिएनन्, हुकुमबासी मात्रै थिए भन्ने प्रचार गलत भएको दावी गर्दै वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर पुनर्स्थापनाको विकल्प तयार पारे पछाडि मात्रै हटाउनु पर्ने उनको जोड समेत रहेको छ। पाल्पा क्षेत्र नम्बर 1बाट काङ्ग्रेसका तर्फबाट निर्वाचित सांसद सन्दीप राणालाई बधाई तथा शुभकामना दिन काठमाडौँमा आयोजित कार्यक्रममा उनले काङ्ग्रेसका सांसदहरूले जिम्मेवारी अझै बढेको स्मरण समेत गराएका छन्। उनले भनेका छन्, झन्डै 2/3 सरकार छ, त्यसैले कतिपय गलत कामलाई पनि सङ्ख्याको बलमा जबरजस्ती गर्न सक्छ, त्यसको डटेर सामना गर्नुपर्ने हुन्छ, जनतालाई बुझाउन सक्नुपर्दछ। त्यसका लागि म सन्दीपजीलाई सक्रिय, अनुकरणीय र देखिने भूमिकाका लागि शुभकामना व्यक्त गर्न चाहन्छु, उनले लेखेका छन्। संवैधानिक परिषदलाई सर्वपक्षीय र सन्तुलित बनाउनु पर्ने राज्यको धारणा र आधारभूत मर्मभित्रको विषय भएकाले एकपक्षीय हुने गरी संरचना गर्नु गलत भएको तर्क गरेका छन्। लोकतान्त्रिक मूल्य मान्यता र राज्यका आधारभूत मर्मलाई खलबलाएको विषयलाई लिएर पनि त्यस्तो गर्न नहुने नपाइनेतर्फ सरकारको ध्यान आकर्षण समेत रहेको उनले जिकिर गरेका छन्। यस्तै राजसभाका सांसद मनिष खनालले सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने क्रममा घटित दुःखद घटनाप्रति गहिरो दुःख व्यक्त गरेका छन्। शनिबार सामाजिक सञ्जालमा लेख्दै खनालले राज्यका लागि हरेक नागरिकको जीवन र आत्मसम्मान सबैभन्दा अमूल्य विषय भएको उल्लेख गर्दै उक्त घटनाले आफूलाई दुखी बनाएको बताएका छन्। राज्यका लागि हरेक नागरिकको जीवन र आत्मसम्मान सबैभन्दा अमूल्य विषय हो। सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने क्रममा घटित आजको दुःख घटनाको मलाई स्तब्ध बनाएको उनले लेखेका छन्। खनालले विस्थापन नभई सुरक्षित व्यवस्थापनको मान्यतालाई प्राथमिकतामा दिँदै आएको बताएका छन्। उनले एउटा बस्तीको व्यवस्थापन गर्ने क्रममा त्यहाँका बालबालिकाको पढाइ, नागरिकको स्वास्थ्य र परिवारले भोग्नु परेको मानसिक तनावका विषयमा सबैले अझ बढी संवेदनशीलताका रूपमा अपनाउनु पर्ने आफूले महसुस गरेको उनको भनाइ समेत रहेको छ। हामीले सधैँ विस्थापन होइन, सुरक्षित व्यवस्थापनको मान्यतालाई प्राथमिकतामा दिँदै आएका छौँ। यद्यपि एउटा बस्तीको व्यवस्थापन गर्ने क्रममा त्यहाँका बालबालिकाको पढाइ, नागरिकको स्वास्थ्य र परिवारले भोग्नुपर्ने मानसिक तनावका विषयमा पनि हामी सधैँ अझ संवेदनशील अपनाउनु पर्ने महसुस गरेको उनले भनेका छन्। हामी आज जुन जिम्मेवारीमा छौँ त्यो तिनै आदरणीय नागरिकको अटुट विश्वास र भरोसाको कारणले सम्भव भएको उनले बताएका छन्। तथ्यलाई हामीले सधैँ हृदयबाट हेर्नुपर्छ। उनले सरकारको दृष्टि मान्य गरेर मात्र पुग्दैन, न्याय भएको अभ्यासको विषयमा पनि उनले भनेका छन्। मान्यतालाई अझ प्रगाढ बनाउँदै लैजानेमा हामी अझ सतर्क हुनुपर्ने हुन्छ उनले बताएका छन्। हाम्रा प्रयासले मात्र होइन, कोही पनि नागरिकलाई पीडा नहोस् र सबैको आत्मसम्मानको रक्षा होस् भन्नेमा हामी सचेत रहनुपर्छ उनले लेखेका छन्। सुरक्षित बसोबासको लक्ष्य बोकेको सरकारले यसको व्यावहारिक कार्यान्वयन गर्दा न्याय गरेर मात्र पुग्दैन, न्याय भएको आभास हुनुपर्छ भन्ने मान्यता अझ प्रगाढ बनाउँदै लैजानु पर्ने भन्ने मेरो चाहना छ। सरकारको दृष्टि सबैमा पुगोस् र यसमा सजगता अपनाउने भन्ने विश्वास पनि छ उनले भनेका छन्। घटनामा ज्यान गुमाउने प्रति श्रद्धाञ्जली अर्पण गर्दै उनले शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना समेत प्रकट गरेका छन्। पछिल्लो समय सरकारका कदमप्रति मानवीय जीवनमा परेको एकदमै ठुलो असरका विषयमा पनि अहिले सरकारले एकदमै ठुलो गम्भीर चुनौती भोग्नु परेको उनको भनाइ समेत रहेको छ। यस्तै काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी किनारमा रहेका अतिक्रमित बस्ती हटाउने कार्य शनिबार पनि जारी रहेको छ। सङ्घीय सरकार र काठमाडौँ महानगरपालिकाको संयोजनमा आज काठमाडौँ महानगरपालिका 16 बालाजु स्थित विष्णुमती नदी र धोबी खोला नदी किनारमा रहेका घर टहराहरू हटाइएको छ। काठमाडौँ महानगरपालिका 15 स्वयम्भू क्षेत्रमा अतिक्रमित घर टहरा हटाउने कार्य जारी रहेको काठमाडौँ महानगरपालिकाका सहायक जिल्ला अधिकारी मुक्तिराम रिजालले राससलाई जानकारी दिएका छन्। स्वयम्भू, बालाजु, गोङ्गगु, बसपार्क, देवीनगर लगायतका क्षेत्रमा अवैध संरचना हटाउने कार्य जारी रहेको उनले भनेका छन्। सरकारले शुक्रबार बल्कु कालीमाटी क्षेत्रका नदी किनारमा रहेका जोखिमयुक्त बस्ती हटाइएको थियो। हालसम्म काठमाडौँ उपत्यकामा सरकारी, सार्वजनिक र निजी जग्गा अतिक्रमित गरी अवैधानिक रूपमा निर्माण गरिएका करिब 2000 घर टहरा हटाइसकिएको सहायक प्रमुख जिल्ला अधिकारी रिजालले जानकारी दिएका छन्। बस्ती हटाउने क्रममा प्राविधिक र प्रभावित परिवारलाई होल्डिङ सेन्टरमा पठाइएको छ उनले भनेका छन्। अहिलेको अवस्थामा विभिन्न व्यक्तिहरूलाई यस विषयमा ध्यान आकर्षण गराउँदै उनले भनेका छन्, अहिले सरकारको यस विषयमा अलि गम्भीर तरिकाले अगाडि बढ्नुपर्ने र यी सबै अतिक्रमित जग्गालाई हटाउनु पर्ने बाध्यता आइलागेको उनको भनाइ समेत रहेको छ। त्यही नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन शाहसँग ज्ञ क्रान्तिको खाका मागेका छन्। प्रधानमन्त्री शाहले असली क्रान्ति ज्ञबाट सुरु हुने अभिव्यक्ति दिएपछि पोखरेलले फेसबुकमा लेखेका छन्, विस्थापित सुकुम्बासीका लागि ज्ञ क्रान्तिको खाका चाहियो प्रधानमन्त्रीज्यू, उनले प्रधानमन्त्रीसँग अनुरोध गरेका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर हजारौंलाई घरबारविहीन बनाएको आरोप लगाउँदै उनले बर्खा आउनु अगाडि पुनर्स्थापना नगर्ने हो भने गम्भीर मानवीय सङ्कट निम्तिने उल्लेख समेत गरेका छन्। 2075 सालमा 12 पर्सामा आएको भीषण आँधीले 28 भन्दा बढी नागरिकको ज्यान लिएको र 1150 भन्दा बढी घाइते भएको, झन्डै 2500 घरको क्षति पुगेको र हजारौं मानवीय घरबार विहीन बनेको उल्लेख गरेका छन्। उनले त्यति बेलाको सरकारले छोटो समयमै आवास निर्माण गरी प्रभावित नागरिकलाई पुनर्स्थापना गरेको स्मरण गराएका छन्। तर आज अवस्था फरक देखिएको उनको भनाइ समेत रहेको छ। अस्थायी सेन्टरहरूमा दयनीय अवस्थामा त्यहाँ पुग्नेहरूले फोटो खिच्न समेत रोक लगाइएको तथ्यले स्पष्ट पारेको पोखरेलले दावी गरेका छन्। अहिलेको सरकारले कसरी के काम गरेको छ भन्दै प्रधानमन्त्रीलाई प्रश्न गर्दै उनले भनेका छन्, वास्तविक क्रान्ति ज्ञबाट सुरु हुन्छ भन्ने प्रधानमन्त्रीको आजको यो सङ्कटमा कसरी क्रान्तिकारी कदम चाल्नुहुन्छ उनले प्रश्न गरेका छन्। प्रभावित तथा असुरक्षित महसुस गरिरहेका सुकुम्बासी नागरिकलाई स्पष्ट योजनाका साथ समयमै आश्वस्त पार्नुपर्ने भनाइ समेत रहेको छ। मानवता, मानवीय र जिम्मेवारी र दिगो समाधानतर्फ सरकार गम्भीर बन्न उनको सरकारलाई सुझाव समेत रहेको छ। अहिलेको अवस्थामा सरकारले विभिन्न व्यक्तिहरूसँग के कस्ता काम गर्छ भन्ने भन्दा पनि सबै व्यक्तिहरूलाई एउटै किसिमको न्याय दिनुपर्नेमा उनको तर्क समेत रहेको छ। यस्तै सरकारले सुकुम्बासीका नाममा नदी किनारको अव्यवस्थित बसोबासीका घर टहरा विस्थापित गरेपछि काठमाडौँ विकराल बनेको समस्या हो। डेरा पाउनै नपाउने, पाउँदा पनि मुस्किल, पाइहालिए पनि सुकुम्बासी भन्ने थाहा पाएपछि नदिने व्यवस्था समेत रहेको बुझिएको छ। बस्ती विस्थापित गरिदिएपछि त्यहाँका बासिन्दाहरूलाई राख्नका लागि होल्डिङ सेन्टरहरू त बनाइएका छन्, तर सबैभन्दा त्यहाँ बस्न सहज छैन। कक्षा 12 को परीक्षा चलिरहेको छ। परीक्षा सेन्टर पाएक नपर्ने र अध्ययनको बाधा समेत पुगेको छ। थुप्रै वृद्ध र अशक्त नागरिक पनि छन्। उपचार र रेखदेखमा समस्या परेको छ। रोजगारीमा जानुपर्ने मानिसहरू पनि छन्, उनीहरूलाई पाएक परेको छैन। केही सुत्केरी र विभिन्न मानवीय समस्याको कारणले सामूहिक बसोबासको समस्या समेत परेको छ। थुप्रै बालबालिका बस्तीभित्र वा नजिकका विद्यालयमा अध्ययनरत थिए। उनीहरूले अर्को विद्यालयमा भर्ना हुनुपर्ने कुरा बसोबास स्थलसँग सम्बन्धित हुन्छ। ती तमाम विषयसँग बिना पूर्व तयारी बस्ती विस्थापित गरिएको समेत आरोप लगाइएको छ। यी स्थिति बसल्दा डेरा खोजेर पाएक पर्ने वा सुविधा हुने ठाउँमा खोजिएका छन्, तर एक त काठमाडौँ उपत्यकाभित्र डेरा पाउने कठिन, पाइहाले पनि सुकुम्बासी भन्ने थाहा पाएपछि डेरा नदिने स्थिति बनेको छ। काठमाडौँ महानगरपालिका 3 गजेन्द्र बस्तीबाट विस्थापित चेतन भुजेल नाम परिवर्तन डेरा खोज्ने रन्कोमा 3 दिनदेखि भात पानी माया मारेर दौडिरहेका छन्। उक्त बस्ती महाराजगञ्ज स्थित शिक्षण अस्पताल अगाडि थियो। टाढा टाढा डेरा पाएर उनलाई काम छैन, किनभने बालबच्चाको स्कुल, आफ्नो काम र अशक्त बाबुआमाको उपचार र रेखदेखका लागि टाढामा भए पनि टोखा, वसुन्धरा, लालजिमपाट, रानी बारीसम्म चाहिन्छ। कतै कतै कोठा भेटिए तर सुकुम्बासीलाई त हुँदैन भन्ने पीडादायी जवाब आएको उनको तर्क समेत रहेको छ। यो पीडा त एकातिर छ, अर्कोतिर बुधबार बेलुकी माइकिङ गरेर शुक्रबार भत्काइएको भनेपछि सबैले आआफ्ना सामान वैकल्पिक स्थानमा सारेका छन्। बसे सरेको घरको झ्याल ढोकामा खाका पनि लिएर गएका छन्। बिहिबार रातिसम्म बस्ती खाली भएको छ। शुक्रबार अर्को सूचना जारी भएको छ। अहिले नदी किनारका बस्ती मात्र छाड्नुहोला, अन्य बस्तीहरूमा बासिन्दाले आफ्नो व्यवस्था गरेर छोड्न सक्नुहुनेछ। यही सूचना बुधबार पनि गरेको भए चेतन भुजेल जस्ता अरू अतिक्रमित बस्तीमा बसेका थुप्रै बासिन्दाले पनि 3 दिनदेखि डेरा खोज्ने भोक्तमान बेहोर्नु पर्ने थिएन। पीडामाथि पीडा कसरी थपिँदैछ भन्ने सामान आफन्तको घरमा छ। आफन्तसँग 1-2 दिनका लागि ठाउँ मागेर सामान राखिएको हो। डेरा पाउने सम्भावना अझै छैन। आफन्तले सामान कहिले सार्ने भनेर सोधिसकेका छन्। उपभोक्ता महासंघका अध्यक्ष ज्योति बानियाले नागरिकको आवासको अधिकार राज्यको सुनिश्चित नगरी विस्थापित गर्ने कानुन शासन र सुशासनको ठूलो उपहास भएको समेत बताएका छन्। होला उहाँहरू बसेको जमिन राज्यको थियो होला, बस्ने नागरिक पनि राज्यकै थिए।
उनले भनेका छन्, विकल्प नदी नागरिकलाई आतंक सिर्जना गरेर निकाल्ने कुनै मानवीय र निकृष्ट व्यवहार भएको उनले जिक्र गरेका छन्। ती बासिन्दाले डेरा पाउँछन् वा पाउँदैनन्, नपाउने भन्ने बहसभन्दा मुख्य कुरा त राज्यको जिम्मेवारी भएको उनले जिक्र गरेका छन्। सर्वोच्च अदालतले यस अगाडि विकल्पसहित बस्ती विस्थापित गर्ने आदेश दिएको उनले बताएका छन्। चराले गुण लगायो भन्ने रोग काट्ने होइन, गुण सार्नुपर्छ, उनीहरूको जीवन सुरक्षित र सुनिश्चित गरिनुपर्छ बानियाले भनेका छन्। नेपालको प्रचलित कानुनको घर टहरा उपभोक्ता गर्ने व्यक्ति वा परिवारले उक्त स्थान खाली गराउनको लागि 35 दिनको सूचना जारी गर्ने व्यवस्था गरेको बानियाले बताउँदै आएका छन्।